एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। काठमाडौँबाट 5 किलो सुनसहित एकजना पक्राउ परेका छन्। काठमाडौँको 3 पिप्लेबाट 5 किलो सुनसहित रसुवाका शेरबहादुर तामाङ पक्राउ परेका हुन्। रसुवाबाट काठमाडौँ आउँदै गरेको बसमा यात्रा गरेका तामाङसहित सुन नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। केरुङ नाका हुँदै आएको उक्त सुनका भरिया तामाङले कम्मरमा बाँधेर ल्याउँदै गरेको अवस्थामा सोमबार साँझ बरामद भएको परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो। बरामद भएको सुनको मूल्य करिब 2.5 करोड रुपैयाँ बराबरको रहेको उहाँले बताउनुभयो। तातोपानी नाका बन्द भएपछि केरुङ नाकाबाट सुन तस्कर गर्ने क्रम बढेको भन्दै प्रहरीले विशेष सक्रियता बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउन आयोग प्रतिबद्ध रहेको बताउनु भएको हो। बुधबार प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै उहाँले नेपाल ओइल निगमको जग्गा खरिद सम्बन्धी भ्रष्टाचारको मुद्दामा आयोगले गम्भीर अनुसन्धान गरिरहेको उल्लेख गर्नुभयो। उहाँले वाइड बडी विमान खरिदका सम्बन्धमा आयोगले छानबिन सुरु गरेको समितिलाई जानकारी गराउनुभयो। प्रमुख आयुक्त घिमिरेले संविधानको दायराभित्र रहेर भ्रष्टाचारको छानबिन गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले आयोगको काम कारबाही पारदर्शी र इमान्दार नदेखिएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गरेका थिए। समितिका सदस्य अमरेश कुमार सिंहले ओइल निगमको जग्गा खरिदमा भ्रष्टाचार गर्नेलाई किन कारबाही नगरेको भनी प्रश्न गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गर्न खोजिएको बताउनु भएको छ। गृहमन्त्री थापाले सरकारले सो घटनाको सम्बन्धमा छानबिन गरिरहँदा पनि त्यसलाई उचालेर राजनैतिक रूप दिन खोजिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले घटनाको दोषीलाई कानुनी कारवाही गर्न अझै केही समय लाग्ने बताउनुभयो। गृहमन्त्री थापाले बलात्कार, हत्या लगायतका जघन्य अपराधका 90% भन्दा बढी घटनाका दोषीलाई सरकारले कारवाही गरेको र निर्मला प्रकरणका दोषीलाई पनि छिट्टै कानुनको कटघरामा उभ्याउने प्रतिबद्धता उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन आयोगले स्थानीय तहमा रिक्त रहेका विभिन्न पदमा उपनिर्वाचन गराउन कानुनको अभाव रहेको स्पष्ट पारेको छ। निर्वाचन आयोगले आफ्नो काम कारबाहीबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जानकारी गराउँदै स्थानीय तहमा रिक्त रहेका पदमा निर्वाचन गराउन कानुनको अभाव रहेको प्रश्न आएको हो। स्थानीय तह र प्रदेशसभा गरी 25वटा विभिन्न पद रिक्त रहन गए पनि उपनिर्वाचन गराउन कानुनको अभाव रहेको निर्वाचन आयुक्त इला शर्माले जानकारी दिनुभयो। आयोगले आफ्नो अनुमति बिना कर्मचारी सरुवा गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएको छ। निर्वाचन आयोगले निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई नै दिने कानुनी व्यवस्था गर्न पनि समितिको ध्यान आकर्षण गराएको छ। नेपाली कङ्ग्रेसको विधान मस्यौदा समितिमा विभिन्न तहबाट आएका सुझाव प्रतिवेदन बुझाइएको छ। कङ्ग्रेस पार्टी कार्यालय सानेपामा बसेको मस्यौदा समितिमा सुझाव सङ्कलनमा आएका धारणाहरूको प्रतिवेदन बुझाइएको हो। प्रदेश स्तरीय छलफलपछि आएका सुझावलाई समेट्दै पार्टीको विधान मस्यौदालाई अन्तिम रूप दिन बिहिबारबाट छलफल थालिने कङ्ग्रेस नेता प्रदीप पौडेलले बताउनुभयो। सुझाव सङ्कलनका क्रममा पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने मुख्य दुई विषय उठेको छ। संस्थापन पक्षले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणालीमा लबिङ गरेको छ भने संस्थापन इतरले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हाबी हुने बताउँदै आएको छ।
पार्टीको आगामी संरचना कस्तो हुने भन्ने सम्बन्धमा प्रादेशिक तहको छलफलबाट आएको सुझावसहित छलफल हुने मस्यौदा समितिका सदस्य समेत रहनुभएका नेता पौडेलले जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
तात्कालीन नेकपा एमाले र एकीकृत माओवादी केन्द्रबीच एकता पहल सुरु भएको एक वर्ष पुरा भएको छ। असोज 17 गते बृहत वामपन्थी एकताको आह्वान गर्दै एमाले र माओवादी बीच एकताको प्रारम्भिक आधारमा हस्ताक्षर भएको थियो। फागुन 7 गते पार्टीको नाम र मार्गनिर्देशक सिद्धान्त पनि पारित भयो भने 2075 जेठ 3 गते पार्टी एकीकरण भयो।
Hot News Express.
अनेकानेक उतार चढाव पार गर्दै विक्रम सम्वत 2074 असोज 17 पहिलो घोषणा गरेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले विक्रम सम्वत 2075 जेठ 3 गतेको समारोह मार्फत औपचारिक रूपमा पार्टी एकता गरे। गत वर्ष असोज 17 गते राष्ट्रिय सभामा भएको पार्टी एकता घोषणा प्रक्रियाको सुरुवाती चरणले धेरै राजनीतिक पण्डितहरू मात्र होइन, तत्कालीन एमाले र माओवादी केन्द्रका कैयौं नेता कार्यकर्ताको पनि दिमाग चक्कर आएको थियो। धेरैलाई लागेको थियो कहिल्यै मिल्न नसक्ने राहु र केतु कसरी एक भए, तर अन्तर्यमा त्यसो भएको थिएन। अन्तर्य त धेरै पहिलेदेखि नै एउटै कम्युनिस्ट पार्टी बनाउने केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको हुटहुटी थियो। त्यो हुटहुटीले दुई ध्रुवका कम्युनिस्ट धारलाई एउटै मध्यमार्गी ध्रुवमा ल्याउन भूमिका खेलेको थियो। टुटफुट र विभाजनको दुःखदायी श्रृङ्खलालाई अन्त्य गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच भइरहेको पार्टी एकीकरण नेपाली इतिहासकै दूरगामी र अविस्मरणीय परिघटना हो। पार्टी एकीकरणबारे नेपाल कम्युनिस्ट पार्टी नेकपाको दस्तावेजमा लेखिएको छ। यस एकीकरणले कमरेड पुष्पलाल लगायत अग्रजहरूले सुरु गर्नु भएर बीचमा टुट्न पुगेको इतिहासको कडीलाई मात्र जोडेको छैन, न्यायप्रेमी नेपाली जनताको वर्षौं पुरानो आकांक्षालाई पनि मूर्त रूप दिएको छ। यसले मुलुकको राजनीतिक शक्ति सन्तुलनलाई गुणात्मक ढङ्गले नै सकारात्मक बनाएको छ। यसले राष्ट्रियता, लोकतन्त्र, राजनीतिक स्थायित्व र समृद्धिका लागि ठोस योगदान गरेको छ र नेपाललाई 21औं शताब्दीको पहिलो समाजवादी मुलुकका रूपमा स्थापित गर्ने आधार तयार गरेको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिबद्धता जाहेर गरेर नेपालको कम्युनिस्ट आन्दोलन मात्र एकीकृत गरेनन् कि राजनीतिक कार्यदिशामा बोक्दै आएका पुरातन मान्यतामाथि प्रहार गर्दै नेपाली वस्तुगत राजनैतिक अवस्थाको सही बुझाइ प्रस्तुत गरे। देशलाई राजनैतिक स्थिरताको बाटोबाट समाजवादी मुलुकमा पुर्याउने यी दुई शीर्ष नेताको उद्घोष नेपालका सबै खाले सशस्त्र विद्रोहको सन्निहित उद्देश्यको गुदी कुरा पनि थियो। कम्युनिस्ट आन्दोलनमा देखिएको सशस्त्र विद्रोहप्रतिको चरम उदासीनता र जनयुद्धको नीतिहीनताको अवस्थामा विक्रम सम्वत 2043तिरबाट विभिन्न तरिकाले कोसिस गर्दै गरे पनि विक्रम सम्वत 2052बाट तत्कालीन नेकपा माओवादीको नेतृत्वमा योजनाबद्ध रूपले जनयुद्ध सुरु भएको थियो। त्यसअघि नै तत्कालीन नेकपा एमालेका नेताहरूको अगुवाईमा 2028 सालमा झापा विद्रोह भइसकेको थियो। यी दुवै विद्रोह नेपालको कम्युनिस्ट इतिहासको कहिल्यै नमेटिने तथ्य हो। दुवै सशस्त्र विद्रोहको उद्देश्य दस्तावेजमा जेसुकै लेखिएको भए पनि नेपालको समाज परिवर्तनमा कम्युनिस्टहरूलाई निर्णायक शक्तिमा बदल्ने नै थियो। तर झापा विद्रोहको हतियार बिसाउन धेरै समय नलागे पनि माओवादी विद्रोहको हतियार बिसाउन भने एक दशकभन्दा बढी समय लाग्यो। सो विद्रोहको उद्देश्यको सुनिश्चित अवतरण गर्न अर्को एक दशक अल्मलिनु पर्यो। अन्त्यमा सबै खाले विद्रोहको अवतरण गर्दै एमाले र माओवादी बीच असोज 17 पार्टी एकताको घोषणा हुनु आफैमा ऐतिहासिक परिघटना थियो। नेपालका प्रमुख कम्युनिस्ट घटकको सहकार्यले देशमा ठुल्ठुला परिवर्तन ल्याएको छ। अकल्पनीय जस्तै मानिएको राजतन्त्रको अन्त्य भएर देशमा गणतन्त्र र सोही अनुरूप जनताका प्रतिनिधिले नै संविधान बनाउन सफल हुनुमा कम्युनिस्ट पार्टी बीचको सहकार्यले समेत ठूलो काम गरेको थियो।
त्यति ठूलो राजनैतिक उपलब्धि प्राप्त गरिसकेपछि उपलब्धि संस्थागत गर्न अर्थात् झापा विद्रोहदेखि जनयुद्धसम्मका सबै सशस्त्र विद्रोहको पवित्र उद्देश्यलाई पूरा गर्न विश्वभक्त कम्युनिस्ट पार्टीको एकता अनिवार्य शर्त बन्न पुगेको थियो। त्यति ठूलो राजनैतिक उपलब्धि प्राप्त गरिसकेपछि उपलब्धि संस्थागत गर्न अर्थात् झापा विद्रोहदेखि जनयुद्ध समेतका सबै सशस्त्र विद्रोहको पवित्र उद्देश्यलाई पूरा गर्न विभक्त कम्युनिस्ट पार्टीको एकता अनिवार्य शर्त बन्न पुगेको थियो। 12 वर्षे द्वन्द्व र त्यसपछिका 12 वर्षको परिस्थिति बिल्कुल फरक परिस्थिति भएकै कारण एमाले माओवादी एकता सम्भव भएको हो। पार्टी एकताबारे 21 गते विमोचन हुँदै गरेको ऐतिहासिक सन्दर्भहरू सङ्गालिएको पुस्तक अवतरणका लागि एबीसी मिडिया ग्रुपका अध्यक्ष शुभशङ्कर कडेलसँग कुरा गर्दै प्रचण्डले भनेका छन्, युद्धलाई शान्तिमा बदल्नु जोखिम र चुनौतीपूर्ण कार्य थियो। मेरा लागि यो अवसर थियो। सम्राट अशोकपछि बौद्ध मार्गी भए। मलाई पनि उनी जस्तै बन्ने अवसर प्राप्त भयो। मेरा लागि यो दुर्लभ अवसर हो। मसँग अरू विकल्प पनि थिएन। मैले हतियार र लडाकु व्यवस्थापनको जोखिम लिएँ, जसका कारण पार्टी फुट्यो, हामी तेस्रो भयौँ। यसमा मलाई पछुतो छैन। तर फेरि नेपालको कम्युनिस्ट आन्दोलन नै एकीकृत गरेर देशलाई राजनीतिक स्थिरता र समृद्धिको बाटोमा अघि बढाउने तहमा पुगेका छौँ। यसमा मलाई गर्व छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै एकीकृत communist party Nepal communist party Nekapa स्थापनाको उद्देश्य पनि पूरा गरेका छन्। यो एकीकृत कम्युनिस्ट पार्टीलाई फेरि पनि टुटफुट र विभाजनबाट जोगाई गुट र उपगुटहरूबाट जोगाउँदै राष्ट्र निर्माणको बाटोमा अघि बढाउने दायित्व फेरि पनि यी दुई शीर्ष नेताकै टाउकोमै रहेको छ। राजनैतिक ब्युरो, ABC television.
Hot News Express.
दशैंको घटस्थापना नजिकिँदै जाँदै गर्दा बाँकेका मूर्तिकारलाई भ्याइ नभ्याइ छ। दुर्गा पूजाका लागि राखिने माटाका विभिन्न मूर्तिहरू बनाउन नेपालगञ्जका कालीगढहरू अहिले निकै व्यस्त छन्।
Hot News Express.
यस वर्षको दशैं अर्थात् घटस्थापना असोज 24 गतेबाट सुरु हुँदैछ। घटस्थापनादेखि चोकचोकमा दुर्गा मूर्ति स्थापना गरी नवदुर्गा अवधिभर पूजाआजा गर्ने गरिन्छ। बाँके लगायतका अन्य जिल्लाहरूमा समेत बजार तथा ग्रामीण क्षेत्रका चोकचोक र टोल टोलमा दुर्गा मूर्ति स्थापना गर्ने परम्परा छ। दशैंका लागि कालीगढहरू 5-6 महिना पहिलेदेखि नै मूर्ति निर्माण गर्न थाल्छन्। नेपालगञ्जमा पछिल्लो केही वर्ष यता दुर्गा मूर्ति बनाउनेहरूको संख्या समेत घट्दै जान थालेको छ। नेपालगञ्ज नगर भवन नजिकका अङ्कित मिश्रलाई अहिले दुर्गा मूर्ति बनाउन भ्याइ नभ्याइ छ। भारतीय क्षेत्रमा भन्दा सस्तो र राम्रो मूर्ति नेपालगञ्जमा पाइने उनी बताउँछन्। 10 वर्षदेखि नेपालगञ्जमा मूर्ति बनाउँदै आएका मिश्र मूर्ति किन्ने नाममा नेपाली पैसा बाहिर जान दिनुभन्दा पनि नेपालमा नै रोक्नुपर्ने बताउँछन्।
मेरो नाम अङ्कित मिश्रा हो। मैले मूर्ति बनाइरहेको 10 वर्ष हुन आँटेको छु। मैले मूर्ति जब सानोदेखि बनाउन सुरु गरेको थिएँ अनि धेरै साथीले पनि भने कि तिमीले यति राम्रो मूर्ति बनाउँछौ, तिमी यसमा लाग्दै गर्न लाग्दै तिम्रो व्यापार पनि राम्रो हुन्छ। फेरि यहाँ भारत जान जरुरी छैन, हजुरले भारत जान जरुरी छैन मूर्ति ल्याउन। मैले यही 50-60वटा मूर्ति बनाउँछु। तपाईँले हाम्रो लोकल एरियामा यताउता बर्दिया भएको यताउता कोहलपुर जति यता यो मैले क्याप्चर गर्न सक्छु।
बाँकेलाई आवश्यक मूर्तिहरू नेपालगञ्जमा नबने पनि केही मात्रामा भए पनि मूर्तिको माग पूर्ति हुँदै आएको छ। बाँकेलाई आवश्यक मूर्तिहरू नेपालगञ्जमा नबने पनि केही मात्रामा भए पनि मूर्तिको माग पूरा हुँदै आएको छ। घटस्थापनाको 2 दिन अघिदेखि ग्राहकहरूले मूर्ति लैजान सुरु गर्छन्। मूर्तिकारहरू यति बेला विभिन्न स्वरूप दिएर मूर्तिलाई आकर्षक बनाउने अन्तिम तयारीमा छन्। मूर्तिको साइज र डिजाइन हेरेर मूल्य निर्धारण हुने मूर्तिकार मिश्र बताउँछन्। उनका अनुसार बाँके, बर्दिया, दाङ, सुर्खेत लगायतका विभिन्न जिल्लाबाट मूर्तिको माग आउने गर्छ।
मूल्य मूर्ति हेरी हेरी मूल्य हुन्छ। जस्तो कि मूर्ति हाम्रो यहाँ 15,000देखि स्टार्टिङ छ, 1 लाख जति पनिको मूर्ति मैले तयार गर्छु। अनि बिस्तारै गर्दै गर्दै पनि एउटा मूर्ति मैले बनाएँ बजारमा, त्यसपछि मान्छेहरू धेरै चिने मलाई, अङ्कित मिश्रा नेपालगञ्ज भनेर बर्दिया, काठमाडौँ, सल्यान हर ठाउँमा, कृष्णनगर विराटनगर हर ठाउँ मेरो नाम छ, अङ्कित मिश्रा मूर्ति कलाकार।
दशैंको घटस्थापनामा बाँकेमा मात्रै 300वटा दुर्गा मूर्तिहरू स्थापना गरिने अनुमान छ। मूर्तिको नाममा नेपाली पैसा बाहिर जान दिनुभन्दा नेपालमा नै निर्मित मूर्तिहरू खरिद गरेर नेपालमा नै नेपाली मुद्रा रोक्नुपर्छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।